दाइ, रमन दाइ, एउटा मान्छे भन्नु, बोल्ने मान्छे भन्नु एउटा। हँ?
को एकजना कता राम त
सक्ने त यहाँबाट छिर्यो। उता जानु नि।
यो छोप्नु त, यो छोप्नु। आऊ का क्यामेरा। हजुर, अरू कोही छैन? अरू
बार बार बोलिराख्नु त्यो दिमाग खाएको कुरा।
यति अहिले आउँछन् हो र? यहाँ पाइन्न पाइन्न। ए आऊ यहाँ। यसो यहाँ छोड्नु त। के बोलेको? खै
त्यता आउनु मिल्छ?
मिल्छ के?
प्रकाश खै, प्रकाश खै।
लाइट त नाला फोकस लाइट भयो नि त, हुन्छ रे। मतलब अहिले हुन्छ र हुन्न होला, चेक गर त।
दर्शन त गर्नुपर्ने हो त।
दर्शन गर्नु पर्यो। बोलिन्छ रमाइलो हुन्छ।
रहँदा एउटा अन्त रहँदा
बोल्नु
एउटा लुक्छ।
दिनु के तपाईँले?
के हेर्नु? ए दर्शकवृन्द, यति बेला चाहिँ हामी गुल्मी जिल्लाको मुसिकोट कोट दरबारमा छौँ र यहाँ चाहिँ आज भव्यताको साथ सदाको वर्ष जस्तै यस वर्ष पनि यहाँनिर चाहिँ भव्यको साथ मनाइँदैछ र सँगै अब घाम झुल्के सँगसँगै यहाँनिर चाहिँ देवता बाहिर निकाल्ने भन्ने चलन छ र सँगै एकदमै यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू पूजा अर्चनाको लागि धेरै श्रद्धालु भक्तजनहरू आउनु भएको छ। यहाँ पुजारीहरूले चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ। एकदमै विधिवत रूपमा चाहिँ पूजा गरिसके पछाडि यहाँ चाहिँ पाठाहरू रागाहरूको बलि चढाउने चलन छ र यो धेरै परापूर्वकालदेखि नै चलिआएको यो परम्परा हो। यो परम्परालाई चाहिँ सधैँभरि यसलाई चाहिँ जोगाना गर्नको लागि यहाँका नयाँ पुस्ताले पनि एकदमै चासो राखेको हामीले देख्न सक्छौँ। यहाँ चाहिँ विविध विधि पुऱ्याएर चाहिँ यहाँनिर पूजा गर्ने चलन छ। यहाँ चाहिँ पूजा गरिएको छ। यो चाहिँ मूल मेडो हो। यहाँनिर चाहिँ यसरी चाहिँ पूजा गरिसके पछाडि यहाँका मनका इच्छा, आफूले चाहिँ कुनै कुराको नयाँ कामको सुरुवात गर्नुभएको छ, मनमा आँटेका कामहरू पुरा गर्ने भकाल गर्नुभएको छ भने यहाँ चाहिँ धेरैले भकाल गर्ने चलन छ र चाहिँ धेरैको यहाँ बलि चढाउने चलन छ। बलिको रूपमा चाहिँ यहाँ चाहिँ एउटा भेडा चढाइएको छ र सँगै यहाँ चाहिँ रागाहरू पनि बलि चढाउने चलन छ। बिहानै बिहानै यहाँनिर चाहिँ धेरै बाक्लो उपस्थिति देख्न सक्छौँ हामीले।
राजाहरूले थापना गरेर स्थापना गरेको मन्दिर हो कि अब राजाहरू थापना गरेर
धेरै बिहानै बिहानै यति बेला चाहिँ यहाँनिर देख्न सकिन्छ मान्छेहरू चाहिँ यहाँनिर पूजा गर्नको लागि, दर्शन गर्नको लागि यहाँ आउनु भएको छ।
लाइफमा
तपाईँ देख्न सक्नुहुन्छ। आज हामी चाहिँ यो विशेष कुराको हामी तपाईँलाई देखाउनेछौँ र चाहिँ हामीले चाहिँ एकजना सम्बन्धित व्यक्तिले चाहिँ हामी तपाईँलाई जोडाउनेछौँ। र यहाँ यति बेला हेर्नुहोस् तपाईँ, यहाँ पूजा आराधना गरिराखेको छ। यति बेला चाहिँ पाडाहरू, भेडाहरू जस्तो लिएर चाहिँ आउनेहरूको धेरै भिडभाड छ। यसरी पूजा गरिएको छ।
एक किसिम त कडा मान्छे नि त्यो त निकाल्नु मन्दिर।
एकैछिन ए के
ठिक छ।
तलै जानुहुन्छ।
माथि आएर खिच्न सक्ने भयो। फोटो खिच्नेले माथि आएर खिच्नु, हामी यहाँ उभिन्छ। ठिकै छ, ठिकै होला नि। यहाँ उभियौँ है त।
त्यही त तलतिर उठ्ने सेकेन्ड छैन।
सानो ल। ए सन्चो हुन्छ। अहिले हो देवता निकाल्ने बेला सम्झना गर्ने बुढो दौडे नि अहिले होइन, देवता
देवता निकाल्ने बेला लाग्यो।
धान झुकेछ।
कसको हेऱ्यौँ? ओ सानो वा।
सुरज कता गयो हाम्रो?
हजुर।
अर्को सुरज के त्यो आउने हेरेँ नि मैले।
कस्तो एउटा फोटो पोहोर कति राम्रो निकाल्ने, कहाँबाट खिचेर रहेछ बिहान?
दाइ यहाँ पुग्दैन मान्दिनँ न।
सिक्री पाइन्न कि फेरि? सिक्री पाइन्न नि।
होइन, त्यहाँ त मान्छे आउने छ नि।
बसेबादेखि नै।
ए बाबु, तैँले त अहिले आएको, अहिले आएको त। तैँले त आउँदैन, म पनि दुई जति आएको।
ए त फोहोर भएको ठाउँमा त्यो कता गल्ती देउता निकाल्ने ठाउँ, देउता निकाल्ने ठाउँमा छौँ। खै देउता निकाल्ने मुख्यमा हेरौँ त, देउता निकाल्ने मुख्यमा छु त।
फोन हान्नु
कताबाट त्यो पर्या यता कपिललाई दियो, कपिलले यहाँ चढाउला क्या, नजिकै छ यहीँ।
आमालाई त आगे पहिला बसिन्थ्यो नि त्यो त निकाल्नु यतातिर आइज भने।
त्यो माथि पनि चढाइहाल नि यार तिमीहरू। होइन भत्किन्छ कि अहिले
हुन्छ हुन्छ।
देखिन्छ नि तिनीहरू। अहिले बेला भएको छैन कि नराख्नु। हजुर दिने हो, परिया दिने कि यो दिने? आँख दिने लाने हो, यो दिने हो। यो त जान्छ कहिले अहिले मिसी बेला अहिले थाहा हुन्छ। ए मिसी बेला थाहा हुन्न अहिले। त्यहाँ दिनु मिल्छ। ओ त्यहाँ पाइयो तल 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 खस। अहिले बेला भएर यो पनि दिने छ यो पनि हो। ए होइन ल भयो, उसलाई यिनीहरूलाई हेर्न के गर
आङ चलेछ कि
के रहेछ
आङ चलेछ कि
बुढाको त्यता नजा, जानु पाइन्न फेरि, यहीँबाट मात्रै हो। हेरेर ज्ञान दिनु भनेर विचार गर्छ अहिले फेरि। यहीँबाट हेरिन्छ के भने मान्छे उताबाट यसो यता आयो, यता ठाउँ थियो कि।
तपाईँ कसरी देवताको शिरपूजा छुनुलाई तपाईँहरूलाई त हुन्छ, देवतालाई आशीर्वाद दिने होइन नि, आशीर्वाद दिने
के भयो त? के भयो त? बाटैमा हो कि हो? बाटैमा हो र? घाम त झुल्क्यो है। गइसक्यो। देउता यहाँ निस्कन्छ नि, त्यही बेला आउँदा सम्झेर उडाउनु। अहिले त होइन कि किन आत्तिनु हो र? होइन, देउता यहाँ
फोटो खिच्न ल। यस्तोमा आएको।
त्यतिखेर है।
सिनको लागि हो।
म बोल्नु।
यहाँ त
दर्शन गरिदेऊ। ल ल ल
हेलो दर्शक वृन्दहरू, घरै बसेर मुसिकोट दरबारको दर्शन गर्नुहोस्। अब एकैछिनपछि यहाँ देवता निकाल्दै हुनुहुन्छ। घामको झुल्को भएपछि ट्याक्क चाहिँ अब
देउता निकाल्ने कार्यक्रम हुँदैछ। देउता निकाल्ने कार्यक्रम हुँदैछ।
तल गएर यता
जाऊ जाऊ तिम्रो
होइन कि तपाईँको क्यामेरा लिएर जाने कि
त्यति जाउ त गाडी कहिले खाली छ, जाउ कसै चाहिँ राम्रो कुरा फोटो खिचाउनु लाग्यो। मगर त फेरि मगर ढङ्ग नभएको।
त्यसलाई
सुरज सुरज मेरो नि हान्न न। औ सुरज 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 मेरो हान्न एउटा दुइटा।
कहाँ यहाँ सिट तल झरेको त नि जानु।
तिमी त।
क्लोजअप सर्ट हान्नु लाउनु यो खतरा दिमाग भिडियोमा त यार, मेरो त भिडियोमा त्यत्रो भेटाउनु यार।
ऊ त्यहाँ
जान केही
उसो देखाउने एउटा
भाइ अगाडि जाऊ, अगाडि जाऊ।
एउटा त हानिसक्यो। अलि सुस्त चाप नै यार, दुखोकै टाउको।
यहाँ मलाई धकेले के पछाडिबाट।
सुरज, ओ सुरज, ल बोलाउनु हो के?
यहाँ त यहाँ काम हो।
हल्लाउनु भयो क्या? हल्लाउनु भयो के रे? खै यसो जुत्ता लाउनु जाम है। ल यो परिवार त उडामा हुन्थ्यो के रे?
त्यहाँ जाम है, त्यहाँ गएर तानेको ठाउँमा
जहाँनिर
जाम है, जाम त कहिले काहीँ ठाउँ।
यहाँबाट।
त्यहाँ।
निकाल्दे भाइ, मेरो भाइ निकाल्दे भाइ, निकालिदिनु भयो, निकालिदेऊ।
अब त्यो धुप काटेर आउँदो रहेछ।
जाम है त।
यहाँ पनि त्यस्तै हो।
हामी त पन्त ल्याउनु भएको त्यहाँ बसेको हेर्नै पाइएन बरोबर।
यहाँ बसेर पनि हेर्न पाइएन।